Hello, welcome everyone to my YouTube channel.
के
तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले जंगलमा पाइने न्युरो साग टिपेर लिएर आएको हौँ।
यति भएको छ।
हामीले भाउजू, मम्मी अनि आन्टी अनि म, हामी चारजना मिलेर जंगल गएको थियौँ न्युरो साग टिप्नको लागि। यी हामीले टिपेको न्युरो साग हामीले एकै ठाउँमा राखेको छौँ।
मैले चाहिँ न्युरो भन्दा धेरै
अब केलाउन सुरु। ल अब केलाउन लाग्छौँ हामी पनि। न्युरो केलाएर अब एउटा प्लास्टिक खाएको त
भाउजूले उस पनि चाम्रे पनि पाउनु भएको थियो नि, देखाउनु त।
मम्मीले
हाम्रो भाउजूले चाम्रे साग नि पाउनु भएको, चाम्रे च्याउ नि पाउनु भयो।
यति धेरै होइन।
यो चाम्रे च्याउमा आलु हालेर खायो भने निकै मिठो हुन्छ।
कहाँनिर पायो तिमीले?
न्युरो मिसाई मिसाई हुन्छ कि न्युरो मिसाई हुन्छ।
मैले होइन,
अब मिलन चोकदेखि अलिक तल जाने हो भने त्यहाँनिर हो कि पाइने होइन, चाम्रे पाइन्छ कि त्यहाँ गयो भने।
मैले अस्ति भेटेको थिएँ।
पलायो त्यहाँ फेरि पलायो होला त्यही ठाउँमा।
त्यो उता माथिपट्टि पलाएर रहेछ, सेतै देखेर के रहेछ भनेर गएको।
फेरि घाम पनि बेसरी नै भएको कि त्यही भएर जान पनि साँझ साँझ शीतल शीतलमा जाने हुनुपर्ने हो कि। फेरि अबेला हुन्छ कि अबेला जाँदा रात परिहाल्छ।
डुल्न पाइन्न कि अझ उता जान पाइएन कि पिपलको रुखतिर,
अलिक त्यहाँ जाने हो भने त पाइन्छ।
पिपलको बुट्टातिर जाने भने त झन् अझै झोला भोराउँथेँ मैले।
हामीले फेरि लिएर आएको न्युरो साग आन्टी, मम्मी, भाउजू अनि म, हामी चारजनाले साग केलाउने हौँ।
म चाहिँ को हो? विपना।
एक सुपो जति भए चाहिँ हामीलाई राम्रोसँग पुग्छ यो खाना। यो आलुसँग मिसाएर खानुपर्छ, तिखर हुन्छ कि,
पकाउँदाखेरि विपनाले हो।
तिखर हुन्छ, एकदम मिठो हुन्छ।
यसलाई तेल मजाले अलि हालेर पकाउनु भने सही हुन्छ।
एक छाक त धेरै हुन्छ होला,
यो त कहाँ थुप्रै छ हौ।
दुई छाक बनाउनु फ्रिजमा राख्ने, दुई पोका गरेर एक पोका एक फेर पकाउने, एक पोका एक फेर। जसले मिठो पकाउँछ उसैले लान्छ पकाउनु, यिनीहरूले पकाउँछ।
हाम्रो ग्रुपमा सबैभन्दा मिठो पकाउने नानु आन्टी हो अनि हाम्रो भाउजू हो। दुईजनाले चाहिँ बराबर मिठो बनाउनुहुन्छ।
हाम्रो घरमा चाहिँ बिरामीले खाने चाहिँ पकाउँछ।
हाम्रो
हाम्रो घरमा त बाबा म पिरो खानुहुन्न, भाइ पिरो खानुहुन्न,
घरमा भन्दा आन्टी र भाउजूको घरमा मिठो बन्छ यो साग।
नानीले पिरो खाँदैन नि त। नानु आन्टीले चाहिँ यतिकै पकाउनुहुन्छ, आलु नहालेर, नुनै लाग्दैन।
नुनै लाग्दैन।
यो चाहिँ जिब्रे साग हो, मैले जिब्रे साग पनि भेटाएको थिएँ
यता पाखा पाइन्छ कि जिब्रे त यता जाने हो त्यता यो
कतातिर?
बाँसघारीतिर।
बाँसघारीमा र उसमा के त्यो उस के अरे त्यो पिपलको रुखतिर पाइन्छ
अलि तल जाने हो नि।
पिपलको रुखतिर झन् पाइन्छ बेसरी।
जिब्रे पाइन्छ, अर्को खालको जिब्रे पनि पाइन्छ कि यत्रो त पत्तावाला ठुलो पनि पाइन्छ, सानो पत्तावाला के
त्यो ठुलोवाला पनि के त्यो अर्को चेप्टोवाला,
मसिनो पनि पाइन्छ, च्याप्टोवाला पनि पाइन्छ।
अझ जाने नजाने भन्दै भन्दै जाँदाखेरि गयो, यति भए पनि मेरो लिएर आइयो नि।
भोलि त जाम्ला कतिखेर भने 3 बजी जाम्ला है, भोलि 2 बजीतिर जाम्ला क्या, जतासुकै
भोलि
त्यस्तै हो बाबै।
2 बजे पहिला।
यो रोमको साथी
इन्डिया।
जाडो भयो।
तिमीले भनेको केही बुझेन नि त मैले।
हात्ती।
हात्ती।
हात्ती के हात्ती।
को आउँछ भनेको त्यहाँ? केही नै।
बाख्रालाई भित्र थुन्दा भित्र जा भनेको त्यो त्यहाँबाट अर्कै सुन्छ।
के भन्छ?
भित्र जा भनेको क्या त।
हिजो भन्नु पर्छ नि त, आज भन्नु त।
त्यो गोल गोल्छ अनि किनभने त्यसको झन् डबल थपिदिन्छ।
यता गर्छु।
नकल यार।
त्यताबाट नजाने डोजर हाल्छ गरेको, डोजरले हान्छ गरेको।
त्यो त सोल्टी तिमीले पानी हालिदिएको।
सफा गरेको।
पहिला तिमी आफूले सफा गर के सर टाउकोमा।
मैले त टिपेको
झ्यारी झ्यारी हात्तीसँग के भयो?
जिब्रेहरू।
ठुलो जिब्रे पनि छ यहाँ, ठुलो जिब्रे।
के लाउँदा नि झ्याउै लाग्यो।
टिप्नु थालेको र
नदेखेको। असल त काकीको खाना पाएन नि चटनी।
आगो
यता पलाएको।
अब पलाउनु भएको के त्यसो त अब सबजनालाई एक मुठा ल्याइदिएको काकी।
काकी ऊ होला नि बेतको।
ए बेतको लिएर आएर ल चटनी बनाउनु भनेर
बाख्रा हेर्नु जाँदा।
लिएर आएर टिकाउनु जाँदा पनि पुग्दैन थियो।
तर धेरै रोटी राखेको मिठो हुन्छ कि।
हुन्छ, अब बनाउँछु यति उसालेर मुख
यो खालको भेटिएन कि न्युरो न, यो
क्या सबै।
पत्ता मात्रै ल्याइसकेको थियो।
लैसकेको रहेछ क्या, लैसकेको अनि त्यही त पत्ता भइसकेको रहेछ क्या।
पत्ता भइसकेको मान्छे हेर्नु नगएर।
हामी झन् त त्यस्तो नभएको
यसलाई दुइटा भात दिएर आए। हामी नभएको झ्याउ पलायो।
त्यो जाने भने एक दुई दिनमा जाने पनि हुन्छ। यतापट्टि गएन भने यता कि यता यता पनि छ नि होइन, यता पनि छ, यता घरतिर।
के अरे यता के अरे के भन्छ अरे
जाने ठाउँ त के छ? पत्ता टिप्नु।
निउरे।
ओहो, के छ रोहन? आज दुईटा बाख्रालाई यस्तो झ्याडीमा लगेर चराएको आज होइन? अरे उहाँ बाख्रालाई त्यहाँ।
पर्दा गर्नु जानुभएको थियो। अनि त्यो बाख्रा त मा गर्दै रोहनलाई हेरेर म चाहिँ हाँसेर बसेको थिएँ। अनि पछि उता गएर फेरि लगेर बाँधिदिएको। एउटा बाख्रा मात्रै बनाएर छोडिदिएको। रामु दाइ आउनुभएको थियो क्या, अनि त्यो रामु दाइको अटोमा झुन्डेर आइज गरेर पलायो।
आज हामीले टिपेर लिएर आएको न्युरो साग यति नै हो। यो 4 साग हुन्छ, तर हामी सबैले आफ्नो आफ्नो घरमा लैजाँदाखेरि 4 भाग गर्नुपर्ने हुन्छ।
चार भाग गर्दाखेरि एक छाक हुन्छ, चारजनालाई एक छाक, थोरै थोरै एक छाक आलुसँग मिसाउँदा तिखर खालको तरकारी बन्छ यो। आन्टी अनि हाम्रो सल्लाह अनुसार आन्टीको र हाम्रो दुई घरको एउटै घरमा आन्टीको घरमा पकाउने सल्लाह भएको छ। त्यही भएर अहिले आन्टीले साग पकाउनको लागि साग धुँदै हुनुहुन्छ। यो जङ्गली निउरो साग धुँदाखेरि हामीले कम्तीमा चारचोटिसम्म धुनुपर्ने हुन्छ। पहिलोचोटि निउरो साग धुँदाखेरि माटो पानी निस्किन्छ। आन्टीले निउरो साग फेरि दोस्रोचोटि पनि धुँदै हुनुहुन्छ। यो दोस्रोचोटिमा निउरो सागबाट पहिलाभन्दा अलिक कम माटो पानी निस्किन्छ। आन्टीले फेरि पनि तेस्रो पटक निउरो साग धुँदै हुनुहुन्छ। योचोटि दोस्रोचोटिको भन्दा सफा पानी निस्किएको छ।
खाना खानुभयो दिदी? किन्नु भएन दिदीले? भात खानुभयो भनेको?
थाहा छैन।
पैसा त उडाइदियो त हजुरको त यता।
हाँ?
पैसा चाहिँ हजुरको उडाइदियो त यता।
खै थाहा भएन,
लास्ट चौथोचोटि निउरो साग धुँदाखेरि एकदम सफा
ए कति पर्छ एउटालाई? 2 रुपियाँ।
थाहा भएन कति पर्छ।
पानी निस्किएको छ। अब हामीले धुलाउन पर्दैन।
थाहा छैन।
अब हामी धोइसकेको निउरो सागलाई पकाउने तयारीमा छौँ। हामीले ग्यास बालेर एकछिन कराईलाई तात्न दिएको छौँ। आलु धोएर राखेको थियौँ अघि, त्यो आलुलाई हामीले चक्कुले सानो सानो पिसमा काटेको छौँ।
हामीले यतापट्टि सानो बर्नरमा ग्यास बाल्दाखेरि ग्यासमा समस्या देखिएको थियो, त्यही भएर हामीले ठुलो बर्नरमा ग्यास बाल्यौँ। अघि नै तातिसकेको थियो, त्यही भएर हामीले अहिले तेल हाल्यौँ। कराईमा तेल तातिसकेको हुनाले हामीले प्याज फुराउनको लागि प्याज काट्नुपर्ने हुन्छ, त्यही भएर आन्टीले प्याजलाई मसिनो गरी चक्कुले काट्दै हुनुहुन्छ। कराईमा तेल तातिसकेको हुँदाखेरि अब प्याज हालेर हल्का भुट्नुपर्छ। प्याज रातो भइसकेको हुनाले हामीले अघि नै काटेको आलुलाई हाल्नुपर्ने हुन्छ। आलुलाई एकतिर काँचो एकतिर डढेको नहोस् भनेर आन्टीले बारम्बार आलुलाई चलाइराख्नु भयो। आलु पाकेर रातो रातो भइसकेपछि आन्टीले निउरो सागसँगै केलाएर धोएर राखिएको चाम्रे च्याउलाई हालेर चलाउँदै हुनुहुन्छ। अघि हालेको आलु अनि चाम्रे च्याउ पाकेर रातो रातो भइसक्दा आन्टीले बेसार अनि नुन हालेर पन्युले चलाउँदै हुनुहुन्छ। अघि हालेको नुन अनि बेसार पाकिसकेपछि आन्टीले त्यसमाथि टमाटर हाल्नुभयो। त्यसपछि निउरो साग हालेर मजाले चलाउनु भएको छ। यसरी चलाइसकेपछि हामीले 5 मिनट ढाक्नुपर्ने हुन्छ। यसरी 5 मिनटपछि उघारेर हेर्दाखेरि हाम्रो निउरो साग पाकेर यस्तो भइसकेको छ। हामीले यसरी एकछिन चलाइसकेपछि फेरि पनि ढाक्छौँ। 5 मिनटपछि हामीले ढाकेको प्लेटलाई उघारेर फेरि चलाउनु पर्ने हुन्छ। तरकारी पाकिसकेर यो अवस्थामा पुगेपछि हामीले टिमुरको धुलोलाई हाल्नुपर्ने हुन्छ। यो टिमुरको धुलोले जङ्गलको विषादीहरू नष्ट गर्छ।
टाढा छ अब नआउनु
आन्टीले अहिले तरकारीमा सानो कपको आधी कप पानी हालेर ढाक्नु भएको छ। आन्टीले फेरि तरकारी ढाकेको 2 मिनटपछि प्लेट उघारेर लसुनको पेस्ट हालेर हल्का चलाउनु भएको छ। अघि आन्टीले राख्नुभएको लसुनको पेस्ट हल्का पाक्नको लागि 1 मिनट जति ढाक्नुपर्ने हुन्छ। यसरी ढाकेर 1 मिनटपछि फेरि उघार्नुभयो।
अघि राखिएको लसुनको पेस्ट पनि पाकिसक्यो। हामीले लसुनको पेस्ट लागोस् भनेर जताततै चलाएको छौँ। यसरी हाम्रो न्युरोको सागको तरकारी पनि रेडी भइसक्यो। अघि न्युरोको साग केलाउँदादेखि लिएर पकाउँदासम्म अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आजको भिडियो मन परेमा प्लिज राम्रो कमेन्ट गरिदिनु होला र सधैँ मेरो भिडियो हेरेर सपोर्ट गरिरहनु होला। धन्यवाद।